Button. When space sync out L 0 audio now pause recording button.
Screen locked. 3:25 p.m.
Y Bluetooth off switch quick torque sat phone meet for replay button.
Okay, so सम्झना, मेरो सम्झना पार्ट 2।
Screen locked.
Mohan हस्पिटलमा छ, तर मोहन हस्पिटल कसरी पुग्यो त्यो कसैलाई थाहा छैन। एक दिनको कुरा हो, प्रीति जानुभन्दा धेरै अघि उनीहरू यसरी नै भाँडाकुटी खेलिराखेको हुन्छ अनि यसरी नै पानी परिरहेको हुन्छ। अनि पानी पर्दै गर्दा भाँडाकुटी खेल्दै गर्दा चाहिँ उसको बाउ अथवा बुवा, प्रीतिको बुवा आउँछ अनि भन्छ, त्यो मोहनसँग किन मिलेको, त्यो मोहन त राम्रो केटा होइन, गरिब हो। अनि भन्छ मोहनलाई, हेर तँ चाहिँ गरिबको छोरो हो र तँ चाहिँ हाम्रो प्रीतिसँग मिल्न पाउँदैनस् र खेल्न पाउँदैनस्। अनि तेरो चाहिँ घर पनि माटोको छ, तँ त हाउडेको भनेर प्रीतिलाई घर लान्छ। यो चाहिँ प्रीति जानुभन्दा अगाडिको कुरा हो। अहिले प्रीति छुट्टिएर टाढो गएको छ। मोहन अहिले हस्पिटलमा धेरै रोगहरूसँग जुझिरहेको छ। उसलाई त्यो हार्टको रोग हुन्छ, तर उसले प्रीतिलाई पनि भनेको हुँदैन र प्रीति उता जाँदाखेरि उसलाई त्यही रोगले बल्झाउँछ, किनभने ऊ चाहिँ त्यो रोग तिन चारवटा रोगसँग जुधिरहेको हुन्छ। अनि उसलाई त्यो प्रीति जाँदाखेरि त्यो तिन चारवटा रोगले एकैचोटि भेट्छ। अनि त्यो भेट्दाखेरि चाहिँ ऊ अहिले हस्पिटलमा छ अनि नर्सहरूले उसलाई हेरिराखेको छ, किनभने पहिला पनि एकपल्ट मोहनको बाबुले मोहनलाई हस्पिटल लाँदाखेरि पैसा खर्च गरेर लगेको हो, तर उसको बाबुले उसलाई याद गरेको हुन्छ पुरै। पहिल्यै डाक्टरले भनेको हुन्छ कि उसलाई कि त्यो उसको साथीहरूबाट नछुट्याइदिनु, किनभने उसको साथीहरू नै उसको लागि बाँच्ने आधार हो। अब त मोहन बाँच्छ कि बाँच्दैन भन्ने पहिल्यै भनेको हुन्छ, तर जब चाहिँ साथीहरू उसको त्यो एकजना साथी प्रीति ऊ हुँदाखेरि उसलाई धेरै मोहनलाई धेरै कुराहरू सिकाइदिने गर्थ्यो। त्यो स्कुलमा हुँदाखेरि उसलाई त्यो पहिलाको धेरै कुराहरू याद आउँछ, स्कुलमा खेलेको, स्कुलमा त्यो लुकीचोरी खेलेको, अनि स्कुलमा धेरै उसको त्यो कुराहरू गरे खेलेको, कता कता डुलेको। अनि यसरी जब उसले त्यो कुराहरू सम्झिन्छ तब ऊ पुरा रुन थाल्छ। उसलाई याद आउँछ त्यो पलहरू जुन पलमा ऊ र प्रीति स्कुलको क्यान्टिनमा गएर कसरी, प्रीति त धनी थियो, त्यही भएर स्कुलको क्यान्टिनमा गएर कसरी उनीहरूले मोमो खाएको अनि स्कुलमा अरू अरूभन्दा पछाडि डेस्कमा बसेको यादहरू आउँछ अनि ऊ रुन्छ। अनि रोइसकेर चाहिँ उसलाई धेरै प्रब्लमहरू हुन्छ।
र नै त ऊ अहिलेसम्म बेडमै, हस्पिटलको बेडमै रुँदै बसिरहेको छ। र नर्सहरू आउँछ र उसले हेर्छ, उसको हार्टको धड्कन अझै बढेको हुन्छ। र अब मोहन के गर्दैछ त र उसको पछाडि के हुन्छ त भन्ने कुरा त कसैलाई थाहा छ। उता प्रीति आफ्नै धुनमा उता रोइरहेको छ। त्यो पनि बाउले छुट्याइदियो उनीहरूलाई। प्रीति ठुलो सहरमा छ। प्रीतिले त धेरै साथीहरू भेटे अनि ऊ अहिले खेलिरहेको छ, साथीहरूसँग डुलिरहेको छ। यता मोहन उहिलेको कुराहरू सम्झेर रोइरहेको छ। के होला त अब? बिचरा त्यो मोहन अब बाँच्ला त? फेरि उता प्रीतिले के मोहनलाई भुल्न सक्यो होला त? यस्तै यस्तै प्रश्नहरू लिएर, कथा लिएर फेरि म आउनेछु अर्को शनिबार। र अहिलेलाई चाहिँ हजुरहरूले मलाई बिदा दिनुहोस्। नमस्कार।
3:32 p.m.
GO4GGO. On pause recording button.